अहिले हामी तेह्रथुमको मध्यपहाडी लोकमार्ग अन्तर्गत बसन्तपुर तेह्रथुम सडक खण्डको लम्बुखोला नजिक कालीखोला क्षेत्रमा छौँ।
कहीँ छ यहाँ? यो मसला चाहिँ यहाँ कहीँ देखियो? अनि त्यो ल्याउनु त्यसो
राम्रोसँग गरेर
यहाँ निर्माणाधीन ढुङ्गाको मेसिनरी पर्खालमा कमसल निर्माण सामग्री प्रयोग गरिएको भन्दै स्थानीयले विरोध जनाएका छन्।
फरक पर्दैन भन्नुहुन्छ, यसमा चलेको त चल्दैछ होइन, तर गर्ने नि कुनै दाइ हेर्नु कुनैमा मसलै छैन क्या, आँखा छल्ने अगाडि अगाडि यसो बाहिर फेसमा मात्रै लगाइदिएको, बालुवा मात्रै छरेको।
ढुङ्गा सबै माटै माटो छ नि यो त।
स्थानीयका अनुसार कतिपय स्थानमा सिमेन्ट बालुवा नै प्रयोग नगरिएको छ भने प्रयोग गरिएका ठाउँमा पनि मापदण्ड अनुसार सामग्री नमिलाएको आरोप छ।
देखाएको छ भित्र त नि कहीँ हिलो ढुङ्गा लगाएको छ, मसलै लगाएको छैन ढुङ्गा।
यही कारण स्थानीयले निर्माणाधीन पर्खाल भत्काएर गुणस्तरीय निर्माण गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छन्। उता सडक डिभिजन कार्यालय धनकुटाले भने निर्माण कम्पनीको लापरवाही देखिएकाले काम रोक्न निर्देशन दिएको जनाएको छ। विकास गुरुङ, तेह्रथुम।
त्यो ल्याउनु त्यसो हामी बार्गेनिङ गर्ने नि त एकचोटि ल्याउनु तपाईँको अफिसमा।
राम्रोसँग गरेर जानु भनेको लु बोलाइदिनु त अफिसको मान्छेलाई, यो कसरी पास हुँदो रहेछ हेरौँ।
अफिसकोले यस्तै काम गर्नु भनेको रहेछ अन्त हेरौँ न त ल के हो।
अनि गरेको छैन, हामी कुरा गर्छौँ त्योसँग।
यत्रो राज्यले यत्रो लगानी गरेको छ कम्तीमा
माटो सरीको ढुङ्गा छ अनि अफिसको कुरा भएको छ भनेर हुन्छ? यस्तो ढुङ्गा त यो जोइन गर्छ त्यो सिमेन्टीले त्यहाँ।
सिमेन्ट नै हालेकै छैन कि
अनि
अब इन्जिनियर साहब, यो तल सेक्सनदेखि यति मात्रै आउँदा कति बोरा सिमेन्ट जान्छ हामीलाई?
10 बोराले काम पुग्यो होला यो।
लु दिउँ त हौ लु।